नमस्ते। कार्यक्रम स्रष्टा र सिर्जनाको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रमको सुरुवातमा हामी गीतकार गणेश बहादुर राईको रचनाकारिताका बारेमा एक सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको दोस्रो खण्डमा हामी डाक्टर सावित्री मैनालीले लेख्नुभएको संस्कृति सम्बन्धी पुस्तकबारे एक सामग्री प्रस्तुत गर्दैछौँ भने कार्यक्रमको अन्त्यमा हामी विशेष रूपले छायाङ्कन गरिएका केही उत्कृष्ट कविताहरू प्रस्तुत गर्दैछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। गीतकार गणेश बहादुर राई सरल र शाश्वत गीतहरूका रचनाकार हुनुहुन्छ। आउनुहोस्, एकैछिन उहाँको गीत रचनाकारिताका बारेमा संक्षिप्त चर्चा गरौँ।
जितहरूको मात्र कथा होइन जिन्दगी, हारहरूको मात्र व्यथा होइन जिन्दगी। जितहरूको मात्र कथा होइन जिन्दगी, हारहरूको मात्र व्यथा होइन जिन्दगी। आधी धरती र आधा आकाशको समागम हो जिन्दगी, आधी खरानी र आधा लगानीको समापन हो जिन्दगी। आधा बसन्त र आधा पतझरको अस्मिता हो जिन्दगी, आधा जन्ती र आधा मलामीको रमिता हो जिन्दगी। जितहरूको मात्र कथा होइन जिन्दगी, हारहरूको मात्र व्यथा होइन जिन्दगी। आधा हिँडाइ र आधा थकाइको सफर हो जिन्दगी, आधा वर्षा र आधा हिउँदको बगर हो जिन्दगी। आधा हिँडाइ र आधा थकाइको सफर हो जिन्दगी, आधा वर्षा र आधा हिउँदको बगर हो जिन्दगी। आधा उडान र आधा बन्धनको व्यवस्था हो जिन्दगी, आधा स्वीकार र आधा इन्कारको सम्झौता हो जिन्दगी। आधा उडान र आधा बन्धनको व्यवस्था हो जिन्दगी, आधा स्वीकार र आधा इन्कारको सम्झौता हो जिन्दगी। धन्यवाद।
ताप्लेजुङ लगायतका पूर्वी पहाडी जिल्लामा शैक्षिक चेतनाको दियो सल्काउने शिक्षा सेवीका रूपमा सुपरिचित गणेश बहादुर राईले दुर्गम र अनकन्टार गाउँ र बस्तीहरूमा अनुभव गरेका जीवनका तरङ्गहरूलाई काव्यिक अभिव्यक्तिमा अभिलेखन गर्नुभएको छ।
मलाई साहित्यमा खास गरी अब गीतमा पहिलादेखि नै अभिरुचि थियो। अनि यस कारण मैले स्नातक तहमा पनि इङ्ग्लिस साहित्य र हिन्दी साहित्यको पनि अध्ययन गरेका थिएँ। साथै अब सङ्गतको पनि प्रभाव पर्यो। जस्तो गीतकार चेतन कार्कीजी, हामी हाई स्कुलदेखि कलेजमा सँगसँगै पढ्यौँ। मैले उहाँसँग आफ्नो कविताहरू पनि देखाउँथेँ, हिन्दीमा त्यसमा हिन्दीमा लेख्थेँ र उनले पनि मलाई प्रोत्साहन दिने भयो। त यस्तै गरी अब गीती कविताहरू जस्तै हिन्दीमा प्रसाद पन्त निरालाको उहरू पढेँ, उता इङ्ग्लिसमा सेली किट्सहरूको, टेनिसनको। त्यसले गर्दा मैले चाहिँ अब गीत लेख्ने चाहिँ प्रेरणा र प्रोत्साहन पाएँ।
जीवनका शाश्वत अनुभूतिबाट निस्सृत भावतरङ्गहरूलाई सरल र गेयात्मक ढङ्गले स्रष्टा राईले गीतहरूको सिर्जना गर्नुभएको छ। प्रेम, पीडा, हर्ष जस्ता मानवीय अनुभूतिका विविध तत्त्वहरू कवि राईका मूल विषयवस्तुहरू हुन्।
एउटा पुरातन भनौँ चिरन्तन कालदेखि चलिआएको एउटा एकदम मानवीय संवेदनशील भावना छ, जस्तो यसलाई प्रेम भनिन्छ, परिणय भनिन्छ, राग अनुराग भनिन्छ, मुख्य त्यही हो। त्यसबाहेक केही अरू फरक किसिमको पनि मैले गीतहरू लेखेको छु। तर गीतमा म चाहिँ गेय गुणहरू नै बढी जोड दिन्छु, किनभने गीत भन्ने बित्तिकै एउटा गेय त्यसमा तत्त्व हुनपर्छ। त्यसबाहेक म के पनि भन्छु भने अब गीतहरू चाहिँ एउटा रचनाकारको, सर्जकको चाहिँ आफ्नो वैयक्तिक भावनाहरूको, उसको अनुभव र अनुभूतिहरूको अभिव्यञ्जना र अभिव्यक्ति पनि हो। र मेरो गीतहरूमा प्रायः यही देखिन्छ, झल्किन्छ, छल्किन्छ। गीतमा गीती तत्त्व हुनैपर्छ, शब्दहरूको चयन अति राम्रो हुनपर्छ, त्यसले भावले म्याक्सिमम एक्सप्रेसन दिन सकोस्, त्यसलाई चाहिँ अब सङ्गीतकारहरूले चाहिँ सहजैसँग सङ्गीतमा ढाल्न सकोस्। मैले यही दृष्टिकोणहरूले मेरो प्राय रचनाहरू अङ्ग्रेजीमा पनि नेपालीमा मैले भर्सक त्यसैमा बढी बढी ध्यान दिएको छु।
ग्रामीण समाजमा विद्यमान बेमेल र शोषणका बारेमा पनि कवि राईले गीतहरूको रचना गर्नुभएको छ।
खास गरी मैले महिलाहरूले त्यहाँ देखेको एउटा शोषण जस्तै छ। हाम्रो समाज त्यसै पनि पछाडिएको, त्यस पनि ग्रामीण समाज पनि पछाडिएको, त्यसमा पनि महिला वर्गहरू अति पछाडिएका छन्। त्यसलाई पनि मैले एक दुईवटा गीतमा चित्रण गर्न खोजेको छु।
कवि राईको कलम नेपाली र अङ्ग्रेजी दुवै भाषामा उत्तिकै सशक्त ढङ्गले चलेको पाइन्छ। अङ्ग्रेजीमा उहाँको क्यानभास नामक गीति सङ्ग्रह समेत प्रकाशित छ।
म एकदमै भाव, त्यसको प्लट, विषयवस्तु हेरेर शब्दहरू खोज्छु। यसकारण म शब्दलाई एकदम रिफाइन गर्दै जान्छु, माझ्दै जान्छु। त्यसरी चाहिँ मैले अब वार्षिक जुन विषयवस्तुलाई लिएर मैले रच्छु त्यसलाई ती शब्दहरूले, वाक्यहरूले म्याक्सिमम् अधिकतम अभिव्यक्ति दिन सकोस्, त्यस किसिमले म लेख्ने प्रयास गर्छु। True, brave and sincere, here goes the soldier to war, with bombs and bullets and guns and shells to soar. True, brave and sincere, here goes the soldier to war, with bombs and bullets and guns and shells to soar. A killing mission, man and women, a killing mission, man and women, and the children in mother's lap, with my guns and bullets, as many as I can jab, with my guns and bullets, as many as I can jab. A mother mourns her son somewhere, or a son buries his father elsewhere. A mother mourns her son somewhere, a son buries his father elsewhere. A friend prays for departed soul, and a wife fights back to tear to roll. A friend prays for departed soul, and a wife fights back tears to roll.
जीवनका शाश्वत सत्यलाई अनुभूतिका तरङ्गहरूमा घोलेर सरल ढङ्गले गीतहरू रचना गर्ने कवि राईले गीति विधा मार्फत नेपाली साहित्यको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ।
यसको शीर्षक छ ठेला उठेका हत्केलाहरू। ठेला उठेका हत्केलाहरू निचोर्दै, चिरा परेका पैतालाहरू ख्याउँदै। ठेला उठेका हत्केलाहरू निचोर्दै, चिरा परेका पैतालाहरू ख्याउँदै, टालेका जिन्दगी ओढ्दै, फाटेका त्यो मन सिउँदै, टालेका जिन्दगी ओढ्दै, फाटेका त्यो मन सिउँदै, कस्ता जिन्दगी बिताउँछन् तल्ला घरे अन्तरीहरू, कस्तो जिन्दगी काट्छन् पल्ला घरे अन्तरीहरू, कस्तो जिन्दगी बिताउँछन् तल्ला घरे अन्तरीहरू, कस्ता जिन्दगी काट्छन् पल्ला घरे अन्तरीहरू। हातका ठेलाहरू निचर्दै जुनी गयो, मनका ठेलाहरू मुसार्ने फुर्सदै भएनछ। हत्केलाका ठेलाहरू निचर्दै जुनी गयो, मनका ठेलाहरू मुसार्ने फुर्सदै भएनछ। पैतालाका चिराहरू ख्याउँदै उमेर गयो, मुटुका चिराहरू सम्याउने समय नै रहेनछ। पैतालाका चिराहरू ख्याउँदै उमेर गयो, मुटुका चिराहरू सम्याउने समय नै रहेछ। हत्केलाका ठेलाहरू गन्दा गन्दै सुखसँग चिनारी गर्ने ख्यालै भएनछ। हत्केलाका ठेलाहरू गन्दा गन्दै सुखसँग चिनारी गर्ने ख्यालै भएनछ। टालेका जिन्दगी घिसार्दै जुनी बित्यो, सुकिलो सिरक सिलाउने भाग्यले दिएनछ। टालेका जिन्दगी घिसार्दै जुनी बित्यो, सुकिलो सिरक सिलाउने भाग्यलै दिएनछ। फाटेका मन सिउँदै उमेर ढल्यो, चुहेका छाना टाल्ने मौका नै परेनछ। फाटेका मन सिउँदै उमेर ढल्यो, चुहेका छाना टाल्ने मौका नै परेनछ। टालेको जिन्दगी तुन्दा तुन्दै सुखसँग मितेरी गाँच्ने होसै भएनछ। टालेको जिन्दगी तुन्दा तुन्दै सुखसँग मितेरी गाँच्ने होसै भएनछ। Thank you.
Doctor Savitri मैनालीले लेख्नुभएको हिन्दू ग्रन्थचित्रमाथिको एक अनुसन्धानात्मक कृति राजधानीमा भर्खरै सार्वजनिक गरिएको छ। आउनुहोस् हेरौँ यस सम्बन्धी छोटो सामग्री। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर सावित्री मैनालीको अनुसन्धानात्मक कृति Hindu miniature painting of Kathmandu valley राजधानीमा एक समारोहबीच सार्वजनिक गरिएको छ। 11औंदेखि 17औं शताब्दी बीचमा रचना गरिएका हिन्दू देवताहरूको चित्रहरूमा केन्द्रित विमोचित कृतिमा एसिया र युरोपका चित्रहरूको तुलना समेत गरिएको छ। संस्कृतिविद सत्यमोहन जोशीको सभापतित्वमा सम्पन्न समारोहमा प्राध्यापक डाक्टर तुलसीराम वैद्य, कलाकार ठाकुर प्रसाद मैनाली, प्राध्यापक डाक्टर वीणा पौड्याल लगायतका वक्ताहरूले पुस्तक प्राज्ञिक रूपमा स्तरीय रहेको र ज्ञानका नयाँ पक्षहरूलाई उजागर गर्न सफल रहेको बताउनुभयो।
अङ्ग्रेजी भाषामा लेखिएको र राइटरले आफै फिल्ड स्टडी गरेर विभिन्न ठाउँहरूमा गइकन निकालेको यो किताब हुँदाखेरि यसको एउटा विशिष्ट महत्त्व छ।
लेखिका डाक्टर मैनालीले पुस्तक लामो समयको अनवरत प्रयासबाट तयार भएको र संस्कृतिमा रुचि राख्नेहरूका लागि यसले महत्त्व राख्ने बताउनुभयो।
यो किताबको मूल विशेषताको बारेमा भन्नुपर्दा नेपाल कला तथा संस्कृतिको धनी देश, यो हामी सबैले थाहा पाएको, हामी मात्र होइन विदेशीहरूले पनि यसको मुक्त कण्ठले प्रशंसा गरेको देश हाम्रो। र कलाका विभिन्न विधाहरूमध्येको चित्रकला, चित्रकलाका पनि विभिन्न तीन भेदहरूमध्येको ग्रन्थचित्रको बारेमा यो पुस्तकमा चर्चा गरिएको छ। र ग्रन्थचित्रमा पनि कस्ता ग्रन्थचित्रहरू भने आजसम्म प्रकाशमा नआएका हाम्रा अभिलेखालय, कला सङ्ग्रहालय, केशर लाइब्रेरी जस्ता स्थानमा सङ्ग्रहमा रहेका र कसैले पनि आजसम्म अनुसन्धान नगरेका विषयहरूको यो पुस्तकमा विस्तृत विवरणसहित चर्चा गरिएको छ। त्यसै कारणले पनि यो हामी नेपाली मात्र नभनौँ, हिन्दू सम्प्रदायसँग सम्बन्धित र यो विषयसँगको जानकारी राख्न चाहने विभिन्न तबकाका व्यक्तिहरूलाई पनि यो उपयुक्त र महत्त्वपूर्ण पुस्तक हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। यो मैले वास्तवमा 5 वर्ष लगाएर अध्ययन गरेर प्रकाशमा आएको पुस्तक हो र यो 5 वर्षको दौरानमा मैले यी चित्रहरू केसँग सम्बन्धित छन् र यिनीहरूमा कस्तो किसिमको रङ संयोजन छ, यिनीहरूमा कस्तो किसिमको वेशभूषाको प्रयोग छ, यिनीहरूमा कस्तो किसिमको गहना आदिको प्रयोग छ र यिनीहरूका विशेषताहरू कस्ता किसिमका छन्, यो सम्पूर्ण कुराको बारेमा चाहिँ मैले विशेष अध्ययन गरेर यसलाई यो पुस्तकमा समावेश गरेको छु।
अब कार्यक्रमको अन्त्यमा एकैछिन विशेष रूपले छायाङ्कन गरिएका उत्कृष्ट कविता हेरौँ।
कविताको शीर्षक चप्पलहरू। वैशाख 6, 7, 8, 9 वा 10 को आन्दोलनको बेलाको गोङ्गबु मोर्चामा हेर, कलङ्की मोर्चामा हेर वा त्रिपुरेश्वर या कोटेश्वर मोर्चामा हेर, त्यहाँ देख्नेछौ तिमी राजाको प्रहार खप्ता खप्तै टियर ग्यास, लाठी र गोलीको सामना गर्दा गर्दै मरेका, लडेका, भागेका, किचिएका र थिचिएका असङ्ख्य मानिसहरूका ती सस्ता र पुराना चप्पलहरू, असङ्ख्य नेपाली जनताका पाउपोसहरू, नेपाल आमाका निर्धन छोराछोरीहरूका बहुमूल्य चिनोहरू। ती पाउपोस पहिरिनेहरू खोसिएका अधिकारहरू फिर्ता लिन मात्र त्यहाँ गएका थिएनन्, तिनीहरू आफूले कहिल्यै नपाएका हकहरू लिन पनि उत्रिएका थिए, जनसागर भएर उर्लिएका थिए। एक पेट खान पाउने हक, एक आङ लाउन पाउने हक, छानु र ओखती, दुई अक्षर ज्ञान, हेपाई पेलाई र चुसाई बिनाको दुई मुठी उत्साह, आत्मग्लानी, हीनताबोध र पिछडापन बिनाको दुई मुठी आत्मविश्वास, टाउको ठाडो पारेर बाँच्ने हक, साँच्चीकै मान्छे भएर बाँच्ने हक। ऊ हेर, जनयुद्धको बेलाका हरेक मोर्चाहरूमा पनि हेर, त्यहाँ पनि देख्नेछौ तिमी तिनै पाउपोसहरूलाई। साँच्चीकै मान्छे भएर बाँच्ने हकहरू लिन नै ती पाउपोस पहिरिनेहरू त्यहाँ त्यसरी गएका थिए। मेरा अगुवा मित्र, मेरा अगुवा मित्र, के यतिखेर तिमी ती पाउपोसहरूलाई बिर्सिरहेका त छैनौ? के यतिखेर तिमी ती पाउपोसहरूलाई बेवास्ता गरिरहेका त छैनौ? याद गर, याद गर, शिरमा राख्न लायक छन् ती पाउपोसहरू। बहुसङ्ख्यक नेपाली जनताका पाउपोसहरू, नेपाल आमाका निर्धन छोराछोरीहरूका बहुमूल्य चिनोहरू, क्रान्तिमा होमिएका आदरणीय समर्पणका प्रतीकहरू, महान सपनाका सङ्केतहरू। तिमीले उनीहरूलाई फिर्ता गर्नुपर्छ ती पाउपोसहरूको बदलामा एउटा समृद्ध नेपाल, एउटा उज्यालो नेपाल, 21औं शताब्दीको नयाँ नेपाल।
टाढा जहाँसम्म दृष्टि पुग्छ समुद्र जस्तै फैलिएको छ आङ तन्काएर विशाल कोशी बाँध। यो तटवर्ती आहत गाउँहरूको आँसुको आर्त सागर हो या डुबान पीडित बस्तीहरूको पीडाको गल्छी हो यो कोशी टप्पु, यो सिमसार क्षेत्र। महाप्रलय भए जस्तो चारैतिर पानी पानी, केवल अगाध पानी। मानव मत्स्य पुराणमा वर्णित जलाम्य पृथ्वी जस्तो सर्वत्र पानी, अथाह पानी। यो सुन्दर स्वप्नहरूको मनोरम सरोवर हो या कुरूप दुस्वप्नहरूको विद्रूप धरोहर हो अथवा जलदस्युहरू विहार गर्ने कुनै आरक्षित जलडमरू हो यो कोशी टप्पु, यो सिमसार क्षेत्र। जहाँका महिलाहरू सधैँ नारी अस्मितालाई हत्केलामा राखेर सन्तासमा बाँच्ने गर्छन्, जहाँका बासिन्दाहरू सधैँ अनिश्चित र असुरक्षित जिन्दगीको त्रासदी बोकेर कुनै अनागरिक जस्तै अनिश्चित र असुरक्षित जिन्दगीको त्रासदी बोकेर कुनै अनागरिक जस्तै सधैँ बेखबर र सधैँ बेठिगान भविष्यको सुनिश्चित ठेगान खोज्ने गर्छन्। ताल जस्तै आँसुमा डुबेका तरल आँखाले देशबाट आफ्नै निष्कासन जस्तो वर्षौं वर्ष लामो अतिक्रमणको पुरानो सन्धिपत्र पढ्दै नयाँ नेपालको पुनर्निर्माण खोज्ने गर्छन्। आफ्नै आफन्तहरूबाट अन्जान, सधैँ उपेक्षित र गुमनाम यो हाम्रो काला पानी हो या अन्डोमान निकोबार द्वीप समूह हो यो कोशी टप्पु, यो सिमसार क्षेत्र।
यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू पठाउन नभुल्नुहोला। यिनै सामग्रीहरूका साथ स्रष्टा र सिर्जना युनिटलाई आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्ते।